नमस्ते, मेरो नाम मनिषा तामाङ हो। म तपाईहरुलाई आज किन भिडियो बनाएर यो अपलोड गर्दैछु भने एउटै मात्रै रिजन छ, किनकि नेपालको दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूले दार्जिलिङको सबैजनालाई नै गलत सोचिरहनु भएको छ। म दार्जिलिङदेखि नै बिलङ गर्छु, म एउटा गोर्खाली छोरी हो। म तपाईहरुलाई के भन्न चाहन्छु भने जतिजनाले पनि जे जे भनेको छ, नराम्रो भनेको छ, तपाईहरुलाई के गरेको छ भन्दैमा तपाईहरु सबैजनालाई नराम्रो सोचिरहनु भएको छ। म के भन्न चाहन्छु भने हामी त्यसको एगेन्स्ट छैन, मतलब तपाईहरुलाई नराम्रो भन्यो तपाईहरु यसको एगेन्स्ट आउनुभयो, त्यो राम्रो कुरा हो। तर तपाईहरुले चाहिँ सबैजनाले यस्तो गर्यो भन्ने खालको भनिरहनु भएको छ, त्यो चाहिँ गलत हो, मलाई गलत लाग्छ, म त्यही कारण म बोल्दैछु। तपाईहरुलाई को कोले नराम्रो भनिन्छ त्यो सिमा सुवेदी के अरे, तपाईहरुले के भनिरहेको छ त्यो केटी दार्जिलिङको अरे भनेर होइन, त्यो केटी दार्जिलिङको हुँदै होइन, किनकि म पनि दार्जिलिङको हो, मलाई पनि थाहा हुन्छ नि त। अगर त्यसले के के वर्ल्डको कुनै के एसिया टिम कुनै के के जितेको हुनु भने हामीलाई पनि थाहा हुन्छ, किनकि हामी दार्जिलिङको हो। त्यो केटी दार्जिलिङको हुँदै होइन, त्यो केटी कहाँनिर कुन चाहिँ कुनामा दुलोमा बसेर प्यार प्यार गर्दैछ, त्यो रातितिर काम नपाएर होला। अनि म चाहिँ के भन्न चाहन्छु एक्ज्याक्टली भने चाहिँ तपाईँहरू चाहिँ त्यस्तो उयसको कुरा सुनेर होइन, त्यो फेमस हुनु मात्रै चाहिएको हो, किनकि त्यसले त्यत्रो के जित्यो अरे त्यति बेला पनि कसैले चिनेन भन्ने खालको भयो होला। त्यो भएर चाहिँ नेपाल र दार्जिलिङको बिचमा गलत फ्यामिली गरेर चाहिँ त्यो दुईजना चाहिँ यता र उता झगडा पर्छ, डिस्कस पर्छ, त्यहाँदेखि चाहिँ म फेमस हुन्छु भनेर त्यसले सिर्फ त्यति मात्रै चाहिएको। अगर तपाईँहरूले पनि राम्रोसँगले सोचेर बुझेर यो बातलाई सम्झिनु भयो भने त्यति नै मात्रै छ, अरू केही छैन। अन्त त्यहाँदेखि कसैले भन्नुहुँदै थियो, मैले हिजो धेरै नै देखेँ होइन फेसबुकतिर कमेन्ट पोस्ट हर जग्गा दार्जिलिङको कुनै को कोले लिडरै छ अरे पार्टीको, कसले के भन्यो त्यो मलाई थाहा छैन। तर म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने यो गोर्खाल्यान्ड भन्ने चाहिँ लिडर पार्टीको लडाइँ होइन, यो आम जनताको लडाइँ हो। सो नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू पनि हामीलाई सपोर्ट गर्नुहोस्। हामी गोर्खाल्यान्ड माग्दैमा हामी तपाईँहरूको नाम चोरेको होइन, तपाईँहरूको इज्जत चोरेको होइन, तपाईँहरूको आइडेन्टिटी चोरेको होइन, हामीले के पनि चोर्नु खोजेको होइन। हामी पनि गोर्खाली हौँ, हामीलाई पनि थाहा छ गोर्खाली पहिला नेपालदेखि नै जन्म भएको हो। अनि हामी पनि एउटा गोर्खाली हो, हामी पनि इन्डियामा बस्ने, इन्डियामै कन्ट्री डिफ्रेन्ट भए पनि हाम्रो सब कुछ सेम छ, सोचाइ पनि अलिकति डिफ्रेन्ट होला किनकि इन्डियामै छौँ हामी, त्यही कारण हामी जय हिन्द भन्नुपर्छ लास्टमा, किनकि हामी जुन चाहिँ देशमा बस्छौँ त्यसको त अलिकति भए पनि सम्मान गर्नुपर्छ। यसको मतलब यो होइन कि हामी नेपाललाई घृणा गर्छौँ, नफरत गर्छौँ, त्यस्तो केही होइन। हामी नेपाललाई माया गर्छौँ, हामी आफ्नै दिदीबहिनी जस्तो हो, आफ्नै आमा बाउको छोराछोरी जस्तो हो हामी। त्यही भएर तपाईँहरू सबै नराम्रो भन्नु छोडिदिनुहोस्। जो जसले जे जे भन्छ तिनीहरूलाई तपाईँहरू गाली दिनु सक्नुहुन्छ। म पनि तपाईँहरूलाई सपोर्ट गर्छु, लाइक गर्छु कि तपाईँहरूले जवाब दिनुभयो भनेर, तर सबैले गलत नसोच्नुहोस्। म कहिले पनि नेपाललाई नराम्रो भन्दिनँ, भन्नु पनि चाहदिनँ। अगर भनेको सुन्यो भने पनि नराम्रो भन्छु। अनि म तपाईँहरूलाई यति नै भन्छु, हात जोडेर प्लिज तपाईँहरू त्यसरी नराम्रो रिस नदेखाउनुहोस्, गाली नदिनुहोस् दार्जिलिङको सबै भन्दै, किनकि दार्जिलिङको सबैले तपाईँहरूलाई यस्तो भनेको छैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। अगर तपाईँले राम्रोसँगले सोच्नुभयो भने। अनि त्यहाँदेखि के अरे सिमा सुवेदी, लिसन मिस, म तिमीसँग बात गर्दैछु, अगर तिमीलाई त्यति नै कुनै के डिफेन्समा जानु हिम्मत छ भने नि मेरो अगाडि आएर भन कि यस्तो हो गोर्खाली उस्तो हो भनेर चाहिँ त्यो जति पनि भिडियोमा भनेको छौ नि, एक्सप्लेन गरेको छौ, त्यो चाहिँ मेरो सामने आइकिन भन। अगर तिमी आफूलाई गोर्खाली भन्छौ भने त्यो फेसबुकमा राति हुँदो लाइभ आएर के पनि हुनेवाला छैन। हिम्मत छ भने नि सामने आएर भन, हाम्रो सामने, हामी दार्जिलिङको गोर्खाली हौँ, तिमी त्यो कुन कुनामा बसेर नेपाल र दार्जिलिङलाई झगडा पार्ने काम नगर। अगर हिम्मत छ भने चाहिँ हाम्रो सामने आऊ, त्यहाँदेखि भन, हामी तिमीलाई चिन्दैनौँ पनि। यति नै भन्न चाहन्छु। जय गोर्खाल्यान्ड, जय गोर्खाली, जय हिन्द। हामी सधैँ नेपाललाई माया गर्छौँ। जय नेपाल। Thank you.